नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। देशकै शक्तिशाली पार्टी कंग्रेस अब लगभग दुई चिरा परेको छ। नेपाली कंग्रेसको फुट पर्खिरहेकाहरूका लागि यो इन्ट्रेस्टिङ क्लाइम्याक्स हो। कंग्रेस जस्तो लोकतान्त्रिक पार्टी बस्नुपर्छ भन्नेहरूका लागि यो ह्याप्पी इन्डिङ कदापि होइन, स्याड इन्डिङ बन्दैछ। विगतलाई फर्केर हेर्दा राजाकै बलमा कंग्रेस फुटेको इतिहास छ। अहिलेका सभापति देउबा फुटको कमान्डर थिए, तर अहिले देउबाकै पालामा गगन थापाको नेतृत्वमा कंग्रेस फुट्न थालेको छ। अहिले कसको बलमा कंग्रेस फुट्दैछ त? राजा त छैनन्, तर कंग्रेसको संस्थापन पक्षले विदेशीको इसारामा कंग्रेस फुटाउन थालेको दाबी गरेको छ। बीपी कोइराला र सुवर्ण शमशेरको विरासतमा अडिएको कंग्रेस आज शेरबहादुर देउबाको पालामा आएर भत्ताभुङ्ग अवस्थामा पुग्दैछ। देउबा आफै किन बोल्दैनन्? उनी पक्षका नेताहरू चर्को छन्। त्योभन्दा चर्को गगन थापा भन्दा र संस्थापनले समाधान नदिँदा विशेष महाधिवेशनमा सहभागी हुने सङ्ख्या बढिरहेको छ। फलत कंग्रेस सङ्कटमा छ। के साँच्चीकै कंग्रेस फुट्छ त? के कंग्रेस फुटेपछि गगन थापा सभापति बन्छन् अथवा देउबा प्रचण्ड ओलीतिर सेपिँदा गगन रासोपासँग तालमेल गर्न पुग्लान्? उनको प्रधानमन्त्री बन्ने चाहना चाहिँ कसरी पुरा होला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपाली कंग्रेसमा गगन थापाले जेन्जीकै रूप धारण गरी विद्रोहको साहस देखाएपछि कंग्रेस प्याट्ट फुटेर दुई टुक्रा भएको छ। सम्भवतः अब एउटा नेपाली कंग्रेस रहनेछ र अर्को बुढो कंग्रेस, युवा कंग्रेस वा कुनै कंग्रेसको नाममा पार्टी बन्नेछ। वर्षौंदेखि जमेर बसेको विद्रोहलाई गगनले विस्फोट गर्न पुस 27 को मितिलाई साइड बनाएका छन्। गगनको यो फुटसँगै देशमा दुई सम्भावना छन्। एक, शक्तिशाली र पहिलो पार्टी नै फुटेपछि मैदानमा बलियो प्रतिस्पर्धी छैनन्, रास्वपा पहिलो दल बन्नेछ। दुई, गगनले रोजेको फुटको बाटोसँगै चुनाव नहुन सक्छ, किनकि फुटेको कंग्रेस लिएर चुनावमा जाने ताकत देउबासँग छैन। उनी ओली प्रचण्डहरूलाई सकभर चुनाव भाट्न लगाएर पन्छिनेछन्। यता गगन पनि आफै सभापति नभएर चुनावमा जाने योजनामा छैनन्। कंग्रेसको फुट नै चुनाव नहुने बलियो आधार बन्दैछ। फलत सम्भावित तालमेलका केही दृश्यहरू पनि सतहमा छन्। अर्थात् कि यसै पनि रासोपाको भारसँग तर्सिएका कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले सिट भागबण्डा गरी गठबन्धन गर्नेछन्। उनीहरूबीच अहिले राष्ट्रिय सभामा भागबण्डा भएको छ। यसो हुँदा गगनहरू एक्लिनेछन्, तर रासोपासँग उनीहरूको तालमेल हुन सक्छ भन्ने विषयमा समेत विश्लेषण भइरहेको छ। किनकि कंग्रेस फुटेको हेर्न चाहनेहरूका लागि यो क्लाइमेक्सको सिन हो। देशकै ठुलो लोकतान्त्रिक पार्टी बस्नुपर्छ भन्नेहरूका लागि छाती पिटी पिटी रुवाबासी गर्ने समय हो। किनकि अर्को कुनै चमत्कार नभए विशेष महाधिवेशन नै कंग्रेस फुटको उपयुक्त शुभ मुहूर्त बन्नेछ।
यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली कङ्ग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ।
नेपाली कंग्रेसको आन्तरिक लडाकुमा देखिएका मुख्यतः चार दृश्य यथावत छन्। एक, उत्तरार्धमा पार्टी फुटाएर कलङ्कको टीका लगाउन देउबा तयार छैनन्, तर महामन्त्री गगन विश्वकै एजेन्डामा आएर उनीलाई नेतृत्वका रूपमा स्वीकार्न पनि तयार छैनन्। दुई, गगन पार्टी फुटाउँदिन, बरु विष पिन्छु भन्छन्,
पार्टी फुट्दैन, कसैले चाहँदैन पार्टीमा कुनै राम्रो आउँछ। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछ नि म, बरु त्यो चाहिँ विष आफूले पिउने हो।
तर उनी विशेष महाधिवेशनबाटै ब्याक हुन चाहन्नन्। ब्याक नभए आफैलाई सभापति घोषणा गरेर जाने हो, पार्टी त्यसै पनि फुट्नेछ। तीन, पार्टी फुट्न लाग्यो जोगाउनुस् भन्दै देउबाको दैलोमा शेखर पक्ष छ। चार, विश्व प्रकाश शर्मा पार्टी फुट्ने अवस्था आए आफै छोडेर जान्छु भन्छन्। अर्थात् वारपारकै लडाइँ चलिरहेको छ। गगन थापा 51% पुर्याएर विशेष महाधिवेशनमा जाँदैछन्। यसो हुँदा बहुमत पक्ष नै साथमा हुने र आफू नै आधिकारिक कंग्रेस रहने उनको विश्वास छ। त्यसका लागि महाधिवेशन पक्षलाई फकाउने, तान्ने, प्रभावमा पार्ने, खरिद नै गर्ने सम्मका विषय पनि बाहिर आइरहेका छन्।
विशेष महाधिवेशन आजको आवश्यकता होइन। आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो। निर्वाचनको तयारीमा सबैले जुट्नुपर्ने बेला हो यो। यस्तो बेलामा पार्टीमा जुन खैला बैला भएको छ यो उचित छैन।
झन्डै दर्जन जिल्लाका सभापतिहरूले गगनको पक्षमा विज्ञप्ति नै निकालेर विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन्। तर 5 प्रदेशका सभापतिहरूले विज्ञप्ति नै निकालेर विशेष महाधिवेशनमा सहभागी नहुन आह्वान गरेका छन्।
विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण काङ्ग्रेसजनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2000 82 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ। उद्धव थापा कोशी, कृष्णप्रसाद यादव मधेस प्रदेश, इन्द्र बानिया बागमती प्रदेश, ललित जङसाई कर्णाली प्रदेश र म स्वयंमा वीरबहादुर पलारी सुदूरपश्चिम प्रदेश सभापति।
यो सबैको परिणाम नेतृत्वमा रहेका देउबालाई जेन्जी विद्रोहपछि विशेष महाधिवेशनबाट निकाल्ने गगनको योजना मुताबिक भइरहेको छ। तर नेतृत्व त के, फेरि पनि चुनावमा होमिएर प्रधानमन्त्री नै बन्ने देउबाको स्वार्थका कारण गगन नै निस्किनुपर्ने अवस्था बन्दैछ। गगनको कदमलाई रोक्न 23 केन्द्रीय सदस्य र शीर्ष तहमा रहेका सात भाइले समेत देउबालाई दबाब दिइरहेका छन्। विमलेन्द्र निधि र कृष्ण सिटौला लगायतले झन् पार्टीबाटै निष्कासन गर्नुपर्ने सम्मको आवाज उठाइरहेका छन्। तर गगन विशेष महाधिवेशनबाट आफैलाई सभापति, प्रदीप पौडेल र गुरुराज घिमिरे जस्ता पात्रहरूलाई महामन्त्री बनाएर जाने गरी अगाडि बढेका छन्। जिल्ला जिल्लाबाट विशेष महाधिवेशनका लागि कार्यकर्ता काठमाडौँमा उत्रिँदैछन्। महाधिवेशन स्थल भृकुटी मण्डपमा नेताहरूको लाइन छ।
स्टेज बनाउने ठाउँ यहाँ, यो मेन बाहिरको चाहिँ यो हो दाइ, यो उद्घाटनवाला यहाँ हो दाइ, यहाँबाट उता फर्किन्छ हजुर।
अब के होला त? देउबा नेतृत्वको संस्थापन पक्षले शुक्रबार छलफल गरी पार्टी फुटाउन आन्तरिक र भू राजनैतिक शक्ति केन्द्र हाबी भएको निष्कर्ष निकालेको छ। यसै पनि सुरुदेखि नै गगनमाथि अमेरिकी प्रभावमा रहेको आरोप लाग्दै आएको छ। जेन्जी विद्रोहपछि पनि अमेरिकी चलखेलमै सबै भइरहेको टिका टिप्पणी भइरहेका बेला गगनमाथिको यो आरोप संस्थापन पक्षको निष्कर्षले झनै बलियो बनाएको छ। संस्थापन पक्षले पार्टी फुटाएर रासोपालाई ठूलो दल बनाउन सहयोग गरिरहेको आरोप लगाएको छ। रविसँग गठबन्धन गर्न पुग्छन् भन्ने निष्कर्ष पनि उसकै हो। अहिले देउबा, ओली र प्रचण्ड राष्ट्रिय राजनीतिको तारो बनेका छन्। ओली प्रचण्ड देउबाकै साथमा उभिनेछन्। गगनले गरेको महाधिवेशनलाई उनीहरूले मान्यता दिने छैनन्। यसर्थ विकल्पहरूसँग मिल्नुपर्ने हुन सक्छ, नत्र काठमाडौँ 4मा चुनाव लड्न गगनलाई घेराबन्दी हुनेछ। गगनसँग यति बेला युवा शक्तिको साथ मात्रै होइन, पर्याप्त मनी र मसलको पावर छ भन्ने चर्चा पनि छ। अब संस्थापन पक्षले के गर्ला? विशेष महाधिवेशनको काउन्टर संस्थापन पक्षले पुस 27मा युवा र 28मा जिल्ला सभापति भेला गर्दैछ। बहुमत प्रदेश सभापति र मुख्यमन्त्रीलाई संस्थापनले आफ्नो पकडमा लिएको छ। उनीहरूले सबै शक्ति लगाएर विशेष महाधिवेशन पक्षधरलाई रोक्न कोसिस गरिरहेका छन्। काउन्टरमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाही वा निष्कासन गर्न सक्छन्। सबैभन्दा जटिल र सम्भावित विकल्प देउबाले केन्द्रीय समिति नै विघटन गर्न सक्छन्। यसो हुँदा उनी आफै पनि सभापति रहने छैनन्, गगन विश्व पनि महामन्त्री रहने छैनन्। तदर्थ समितिकै नेतृत्वमा महाधिवेशनमा होमिनुपर्ने हुन सक्छ। तर गगनले चाहे पार्टी फुटलाई रोक्न सक्लान् त? विशेष महाधिवेशनलाई भेलामा परिणत गरी संकल्प प्रस्ताव वा शक्ति प्रदर्शनमा मात्रै कायम राख्ने, त्यसबाट आफै सभापति वा संयोजक भएर देउबा पक्षसँग वार्ता गर्ने, इतर पक्षको नेतृत्व शेखरबाट खोसेर आफै गर्ने। शेखरले पनि पार्टी फुटलाई रोक्न देउबा आफै पुगेर विशेष महाधिवेशनलाई सम्बोधन गर्नुपर्ने र संकल्प गरी महाधिवेशन तय गर्ने प्रस्ताव गरेका छन्। तर दृश्यमा देखिएका विषयले यसलाई असम्भव बनाउँदै लिइरहेको छ। 2009 सालतिर कङ्ग्रेस विभाजनमा पुग्दा प्रजातन्त्र कमजोर बन्यो र राजाले कु गर्ने अवस्थामा पुग्यो। 2059 सालमा शेरबहादुर देउबाकै नेतृत्वमा कङ्ग्रेस फुटाएर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बन्यो। तर पार्टी फुटाउने देउबा नै प्रधानमन्त्री थिए, राजाले अपदस्थ गरे। त्यसपछि कङ्ग्रेस पुनः एकीकरण भएर देउबा सभापति बन्दा पार्टी नै कब्जामा लिए। अहिले फेरि 2082मा कङ्ग्रेस फुट्दैन भन्दा भन्दै फुट्ने अवस्थामा छ। यसो हुँदा देशले के बेहोर्नु पर्ने हो टुङ्गो छैन। अर्थात् इतिहासलाई पल्टाएर हेर्दा विगतका फुटमा राजा नै सक्रिय थिए। अबको यो फुटले फेरि त्यही संस्थालाई फाइदा पुग्ला वा नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएका रवि बालेनहरूलाई मद्दत मिल्ला, यस्ता सम्भावनाहरूमाथि समेत तीखो नजर छ। काङ्ग्रेसमा सभापति देउबा र महामन्त्री गगन थापा अलिकति पनि ब्याक हुन चाहेनन् भने अब फुटभन्दा अर्को विकल्प छैन। किनकि विशेष महाधिवेशनले पार्टी फुटाएको भन्दा जोडेको कङ्ग्रेस इतिहास छैन, तर फुटेको कङ्ग्रेस लिएर अगाडि बढे देउबा र गगन दुवैलाई हितकर हुने छैन। यसर्थ देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी एक भएर जाओस् भन्ने कामना नै हो। तर स्वदेशी विदेशी सबै खेल्न थाले भने पासा जता पनि पल्टिन सक्छ। जनतामा लोकप्रिय रहेकाहरू एक ठाउँमा उभिएपछि बलियो सङ्गठन र जनाधार भएका दलहरू दबावमा परेका छन्। दलभित्रकै गगन थापा यही निर्वाचनबाट प्रधानमन्त्री बन्ने योजनामा थिए, तर रास्वपाको बढ्दो समर्थन र देउबा नै फेरि चुनाव मार्फत प्रधानमन्त्री बन्ने योजनामा उत्रिएपछि गगनको योजना असफल बन्ने पक्का बन्यो। त्यसैले उनी विशेष महाधिवेशनबाटै नेतृत्व फेर्नुपर्ने बाध्यकारी अवस्थामा पुगे। किनकि राजनीतिमा जहिले पनि आफैलाई र आफ्नै अस्तित्व रक्षा प्रमुख हुन्छ।
के कुलमानकै कारण नमिल्दै रास्वपा फुट्ला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रास्वपाभित्र यति बेला रवि, बालेन र कुलमान एउटै फ्रेममा छन्, तर चमक सबैको हराएको छ। कुलमानको हकमा पार्टी पद समायोजन स्पष्ट छैन। उनी रास्वपामा आए तर भूमिका अस्पष्ट रह्यो। मन्त्रीबाट हटेपछि कुलमान एकाएक फुक्का भए, न मन्त्रालय न पार्टीमा कुनै जिम्मेवारी। अहिले कुलमान यता न उताको अवस्थामा छन्। मन्त्री हुँदा पार्टी सदस्य नरहेको भन्ने दावी गर्ने कुलमान अहिले त्यही पार्टीमा पदको लडाइँमा छन्। पार्टीको बैठकमा अन्य सदस्यहरूसहित सभापति रवि लामिछाने मात्र सहभागी हुँदै आएका छन्। अहिलेसम्म बालेन र कुलमान केन्द्रीय कार्यालय बैठकमा देखिएका छैनन्। यसले रास्वपा भित्रको दरार खतरनाक बन्दै त छैन, शङ्का गर्नेहरूलाई ठाउँ दिएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जब मन्त्रीबाट हटे कुलमान, रास्वपाभित्र तानातान, न एमडी न मन्त्री, सक्रिय हुन थाले रास्वपा र घन्टी। मन्त्रीमा रहँदा कुनै पार्टीको सदस्य नरहेको जिकिर गर्नु पर्यो। मन्त्रीबाट हटेपछि त्यही पार्टीको पद खोज्नु पर्यो। सरकारबाट हटेको 2 दिन नबित्दै रास्वपामा पद खोज्दै कुलमान सभापति रवि लामिछानेको घर धाएका छन्। शुक्रबार बिहानै रवि र कुलमान बीच भएको 1-to-1 वार्तामा कुलमानले रास्वपामा हिस्सेदारी मागे, तर रविले कुलमानको प्रस्ताव ठाडै अस्वीकार गरिदिए। फलत विषय जटिल मोडमा छ। रवि, बालेन र कुलमानको एउटै पार्टी घर हो रास्वपा, तर कसको जिम्मेवारी के हो, के गर्ने कुनै अत्तोपत्तो छैन। न रास्वपाले औपचारिक निर्णय गरेको छ। रवि भने कुलमानलाई भाग लिने मात्र होइन, दिने ठाउँमा पुगेको भन्दै त्याग गर्न सम्झाइरहेका छन्। चितवन पुगेर उनले भनेका थिए, मैले के पाउने भन्ने होइन, के छोड्ने भन्ने हो।
आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु।
शुक्रबार बिहानै रवि कुलमान बीच करिब 3 घण्टा छलफल भयो। रविले आफूले त्याग गरेको र तपाईँले पनि पार्टीमा जिम्मेवार बोध गर्नुपर्ने सुनाएका थिए। भेटघाट स्रोतले जनाए अनुसार कुलमानले रवि पछिको दोस्रो वरीयता माग गरेका छन्। यसअघि सहमति पनि त्यही भएको थियो, तर बालेनलाई वरिष्ठ नेतासहित दोस्रो वरीयतामा राखेर जानुपर्ने विषयले प्रवेश पाएपछि कुरा गडबड भएको छ। फलत उज्यालो नेपालका नेताहरूसँग कुलमानले रास्वपामा आफूले चाहेर नभई सुदन गुरुङले अपहरण शैलीमा पुर्याएपछि मिल्न बाध्य बनेको भन्दै ब्रिफिङ गरेको विषय पनि सतहमा छ। अब मिलेको रास्वपा यसै कारण पनि फुट नजिक छ। जनदबाब चर्को नभएको भए कुलमान मन्त्री पदमा अझै बस्न चाहन्थे, त्यो कुरा घाम जत्तिकै छर्लङ्ग छ। कुलमान दुईटा डुङ्गामा खुट्टा राखेर पारी तर्न खोज्दै थिए, तर मन्त्री रूपी खुट्टा झिक्न पर्यो। मन्त्री हुँदा त कुलमानले पटक पटक कुनै पार्टीको सदस्य नभएको जिकिर गर्नु पर्यो। अब रास्वपामा पद मिलाएर जानै अर्को समस्या खडा भएको छ, किनकि सहमतिमा तलमाथि हुँदा सङ्कट परेको छ।
त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन।
यतिसम्म कि रास्वपाले यही पुस 21 गते समायोजन सभा आयोजना गरेको थियो। सभामा न बालेन देखिए न कुलमान। समायोजन कार्यक्रममा तत्कालीन उज्यालो नेपाल पार्टीका कार्यकर्ता पनि सहभागी हुनुपर्ने माग थियो। पुस 13 गते बालेन पक्ष र रास्वपा बीच एकताको सम्झौता भएको थियो। त्यस्तै पुसको 14 गते रास्वपा र उज्यालो नेपाल पार्टीबीच एकता सम्झौता भएको थियो। त्यसपछि बालेनका 26 जना र विवेकशील साझा पार्टीका 7 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरिएको थियो। तर उज्यालो नेपालबाट भने केन्द्रीय सदस्यमा मनोनित गरिएन। आन्तरिक छलफल गर्नुपर्ने भन्दै कुलमानले पठाएका थिएनन्। त्यसो त बालेन र कुलमानले पनि पदाधिकारीको शपथ लिनै बाँकी छ। औपचारिक रूपमा कुलमानको पद पनि सार्वजनिक भएको छैन। रविले रास्वपामा कुलमानलाई भित्राएपछि पनि सुख पाएका छैनन्। कहिले समानुपातिक सूचीमा विवाद त कहिले पदाधिकारीमा हानाथाप चलिरहेको छ। उम्मेद्वार छनौटमा पनि रवि, बालेन र कुलमान बीच तारतम्यता देखिँदैन। समानुपातिक त विवादै विवादको चपेटामा लपेटियो। प्रत्यक्षतर्फको हानाथापले झनै भड्खालोमा हाल्दैछ। कुलमान पक्षले समानुपातिकको बन्द सूचीमा पठाएका 18 जनाकै नाम राख्नुपर्ने अडान छाडेको छैन। त्यति मात्र होइन, केही नामलाई प्राथमिकता क्रममा माथि तान्नुपर्ने माग छ। तर यो विषयमा रास्वपा पक्षले अस्वीकार गर्दै आएको छ। रविले पनि कुलमानसँगको भेटमा पार्टीको निर्णय नै सही हो भनिदिए। डडेलधुरामा बालेन टिमका सागर ढकाल प्रत्यक्षमा चुनाव लड्न तयारी अवस्थामा छन्, तर त्यहीँ कुलमान पक्षका तारामान जोशी पनि उठ्ने भएपछि थप समस्या परेको छ। 2079को चुनावमा सागरले शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर सम्मानजनक भोट ल्याएका थिए। जोशी पनि स्वतन्त्र रूपमा विजयी प्रदेश सांसद हुन्। यसले पनि देखाउँछ रास्वपालाई दुर्गम जिल्लादेखि राजधानीसम्मका क्षेत्रमा उम्मेद्वार छान्न विवादको सामना गर्नु परेको छ। तीन समूह बीचमा उम्मेद्वार कसलाई पठाउने टुङ्गो छैन।
तिनै समूहले आआफ्नालाई सबै क्षेत्रमा तयार पारेका छन्। माघ 6 गतेलाई निर्वाचन आयोगले उम्मेद्वार मनोनयनको मिति तय गरेको छ, अर्थात् समय धेरै छैन। तर बालेन मौन छन्, रवि कुलमान दुईतिर छन्। उस्तै परे निर्वाचन आयोगमा बुझाएका समानुपातिक सूचीमै तीन पक्षका कारण लफडा निम्तिने खतरा छ। रासपाको मूल पंक्ति कुलमान र बालेनलाई रवि सरहको नेता मान्न अन्कनाएको देखिन्छ। हस्ताक्षरको अक्षरांश कतैबाट पालना भएको छैन। समानुपातिक र पदाधिकारी विवाद मिलाउन शीर्ष तह बैठकमै बसेको छैन। जेलबाट निस्किँदा देखिएको रवि लहर कुलमान बालेनको प्रवेशपछि झनै व्यापक बन्नुपर्ने हो, तर तर्सिनुको सट्टा पुराना दलहरूले एकतालाई भाँड्ने गरी बोलिरहेका छन्। एमाले अध्यक्ष ओलीले भनेका छन्, बालेनलाई अलि बाटो ठानेको थिएँ, केन्द्रीय सदस्य भएर पनि कोही प्रधानमन्त्री बन्छ?
कसैले प्रधानमन्त्री भइहाले भन्दैमा यहाँ कसैलाई प्रधानमन्त्री बनाउने भनेर मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री।
उनले 20 वर्षसम्म पनि चुनाव नजित्ने दावी गर्दै आएका छन्। सतहमा देखिएका दृश्यहरूले रासपामा तीन पक्षको कृत्रिम मिलन मात्रै देखाइरहेको छ। चुनाव मुखमै आइसक्दा समेत आन्तरिक एकता मजबुत नहुँदा नेता कार्यकर्ताहरू चिन्तित छन्।
कुलमान भित्रिएपछि पार्टीभित्र समाधान होइन, असन्तुलन बढ्यो। सबैलाई समेट्न खोज्दा समानुपातिक सूची विवादमै फस्यो। पदाधिकारी चयनमा हानाथाप भइरहेको छ। रवि पछिको दोस्रो वरीयताको माग र रविले बालेनप्रति मात्रै देखाएको भरोसाले सन्तुलन झनै बिगार्यो। आज कुलमान रासोपाभित्र कमजोर अवस्थामा छन्। पार्टी गाभियो, पद गुम्यो, पहिचान पक्षधरले चित्त बुझाएका छैनन्। बाहिर बालेनसँग समस्या नदेखिए पनि कुलमान टिमभित्र असन्तोष चुलिएको छ। पद नपाएको गुनासो छ, हिस्सेदारी नपुगेको आक्रोश छ। फलत उम्मेद्वार छनौटमा पनि तालमेल छैन। यस्तो टकरावले पार्टीको सन्देश गलत दिशामा लैजान्छ। पुराना समर्थक रविलाई मात्रै नेतृत्वको केन्द्र मान्छन्। बालेन र कुलमानलाई स्वीकार्न उनीहरू अझै पनि तयार छैनन्। यदि समयमै स्पष्टता र अनुशासन स्थापित भएन भने रासोपाको वैकल्पिक राजनीति आफै विकल्पहीन बन्ने खतरा पनि छ। अझै पनि हजारौं जनता अध्यारो मुनि बस्नु परेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सल्यानको विद्युतीकरण अवस्था कुनै प्राकृतिक विपत्ति होइन, यो लामो समयदेखिको राजनैतिक व्यवस्था र संस्थागत उदासीनताको परिणाम हो। 3 दशकदेखि चुनाव जित्दै आएका, सत्ताको वरिपरि घुम्दै आएका र राज्य शक्तिको स्वाद लिएका नेताहरू यही जिल्लामा तैनात छन्। तर उज्यालोको सवालमा सल्यान अझै अँध्यारोमै छ। सल्यानका आम नागरिक अझै पनि मैनबत्ती र टुकीकै भरमा रात काट्न बाध्य छन्। विद्युत पहुँचको हिसाबले सल्यान आज पनि देशकै पछाडि परेका जिल्लाहरूमा पर्छ। यो तथ्य न त राजनैतिक नेतृत्वको ध्यानमा पुग्यो, न त सम्बन्धित निकायको। तर अहिले यहाँका युवाहरूले पहल लिएर निर्णायक कदम चाल्न खोजिरहेका छन्। आखिर अवस्था के छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आजभन्दा झन्डै 31 वर्ष अघि 51 सालबाट चुनाव लड्दै आएका नेताहरू पनि सल्यानमै छन्। पटक पटक सांसद भएका, पटक पटक प्रधानमन्त्रीको स्वकीय सल्लाहकार र मन्त्री भएका र राज्य शक्तिमा स्वाद लिएका व्यक्ति कति हो कति। तर देशभरको संख्यामध्ये उज्यालो संसारका अघि अँध्यारो मुनि जीवन बाँच्न बाध्य जनता भएको सूचीमा सल्यान अग्रभागमा छ। विद्युत पहुँचको हिसाबले अहिले पनि सल्यान पुछारबाट अगाडि रहेका जिल्लाहरूमै पर्छ, जुन तथ्यमा कसैको ध्यानै गएको छैन। फलत नेतृत्वप्रति आक्रोश यति बढेर गएको छ भनी साध्यै छैन।
हामीलाई धेरै दुःख भयो बाबा, होइन? हामी आइमाले पनि धेरै पीडा दिए, धेरै दुःख दिए, भोट माग्न आए, जातिरी अहिले सबै पुर्याउन नेतृत्व गरे, भोट लिए, हामी कुन क्या पनि बिर्सिदिए, धेरै पीडा सहियो, धेरै वर्ष बिताइयो, तर यही गति भयो क्या।
हामी पुगेर बुझ्दा उनीहरू भन्छन्, बिजुली दिन्छौँ भन्दै भोट मागे, अब विश्वास गर्ने आधार छैन।
तर नेताको भर पर्ने भने हुनेवाला छैन यहाँ, होइन? कुनै विकास निकास यहाँ कुनै दिनेवाला पनि छैनन्।
विकास निकास केही आएर दिएनन् पुरानाहरूले। अनि
युवा शक्तिले गरायो, नेता पार्टीले गरेन।
गरेन, युवा शक्तिले गर्यो।
पोल ठडाएका ठाउँमा समेत लामो समय विद्युत नपुगेपछि कतिले व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा खबरदारी गरिरहेका छन्।
खन्न लाग्यो बाबु, यो लाइन कहाँ छ बाबु? बत्ती बल्ने ठाउँ कहाँ हो? यहीँ आफ्नो हो बत्ती बल्ने कि यो कहाँ हो? यो कपुरकोट गाउँपालिका वार्ड नम्बर 4 चिन्ने खोला हो, तर लाइन कहाँ बल्छ आफ्नो यहाँ?
अब असली रूपमा अवस्था कस्तो छ र त्यहाँका जनताहरू के भन्छन् त्यसलाई वास्तविकता र तथ्यसँग केलाएर हेरौँ। नेपाल विद्युत प्राधिकरणको विद्युतीकरण तथ्याङ्क 2081 अनुसार देशको कुल जनसङ्ख्या मध्ये 99% विद्युत पहुँच छ। तर यो सल्यानको तथ्याङ्क हेर्नुहोस्, हालसम्म 79.50% मात्रै क्षेत्रका जनताले बिजुली देख्न पाएका छन्। सल्यानसँगै जोडिएको रुकुम पश्चिममा कर्णालीकै सबैभन्दा बढी 95.08% जनताका घरमा विद्युत पहुँच पुगेको छ।
लगाऊ जोर लगाऊ।
प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी मध्य प्रदेशमा 100% विद्युतको पहुँच छ। तर भूगोललाई देखाएर सल्यान जस्ता जिल्लामा ढिलाइ गर्दा कर्णालीमा मात्रै सबैभन्दा कम 74.38% मात्रै पहुँच विस्तार भएको छ। कारण एउटै हो, विद्युत प्राधिकरण जस्ता निकायहरूले ध्यानै कम दिए, जिल्लाको नेतृत्व र सम्बन्धित निकायले चासो नै देखाएनन्। जति भयो समयक्रम अनुसार मात्रै भयो। मूलत यही रफ्तार कायम रहे सेवा नपाएका सल्यानी जनताले अझै पनि 10 वर्षसम्म विद्युत सेवा पाउने देखिँदैन।
गाउँसम्म कहिले पुग्छ यो थ्री फेस लाइन? 5-7 वर्षदेखि यहाँनिर जङ्गलमा अड्किरहेको अवस्था छ यो रेटेश्वरनिर।
फलत सल्यानका युवाहरू यति बेला आक्रामक रूपले विद्युत विस्तारलाई मुद्दा बनाइरहेका छन्। सबै जनताको घरमा बत्ती बाल्नुपर्ने उनीहरूको माग छ।
अहिलेसम्म हामी कहाँ 56,000 चाहिँ घरधुरी सल्यानमा हुँदाखेरि अहिलेसम्म 36,000 घरधुरीमा मात्र बत्ती बल्न सकेको छ र 18,000 घरधुरीमा 10वटा स्थानीय तहका 18,000 घरधुरीमा बत्ती बल्न बाँकी छ। यो बत्ती बल्ने विभिन्न प्रोजेक्टहरू चलिरहेछ। तपाईँको एआइबी भनेर एउटा प्रोजेक्ट चलिरहेछ, एउटा 8वटा पालिकामा पूर्ण विद्युतीकरण भनेर प्रोजेक्ट चलिरहेछ। यो 80देखि त्योभन्दा अगाडिदेखि कामहरू भइरहेछ, तर यो कामहरूको प्रगति हेर्दाखेरि निराशाजनक छ। यसमा सबैले राजनीति गरे र यसलाई अलिकति पछिल्लो चरणमा युवाहरूले खबरदारी गरेपछि केही हदसम्म केही प्रगतिहरू देखा परेका छन्। आफ्ना कार्यकर्ताको ठाउँमा पोलहरू लाने, तपाईँको 2 वर्षदेखि 3 वर्षदेखि चाहिँ तार तानेको पैसा नदिने, उनीहरूलाई चाहिँ ढुवानी खर्च चाहिँ उनीहरूलाई नागरिकलाई बिहोर्न लाउने होइन भने यस्तो 4-5 करोड पैसा चाहिँ श्रमिकको पैसा पनि नदिएको अवस्थामा हामीले यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन खोजेका छौँ।
पुस 18 गते मात्रै ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई भेटेर सल्यानका सबै ठाउँका जनताले विद्युत सुविधा पाउनुपर्ने माग गरे। कुलमानले तत्कालै काम गर्न माताहतका निकायलाई निर्देशन नै दिए।
यो बत्तीको होइन,
यो बत्ती
यो अस्ति नै पनि आउनुभएको थियो उहाँहरू, पहिला आउनुभएको थियो।
अस्ति यो कामै कति गर्दैनन्, अब हुँदै नआउने भयो कि हजुरको।
यो विनोदलाई फलोअप गर्नु।
ल ए मुरारी दाइ, मेरो नि खिच्नु ल एउटा, म यहाँ।
सोही आधारमा मंगलबार मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य र उपनिर्देशक दीर्घायु कुमार श्रेष्ठ सहित युवाहरूको छलफल चल्यो, जहाँ वर्षौंदेखि गुमराहमा राखी सल्यानीलाई विद्युत पहुँचमा पछाडि पारिएका धेरै तथ्याङ्क फेला परेका छन्।
मात्र चाहिँ 35वटा पोल नपुगेका कारणले गर्दाखेरि रोकिएको छ, या त अर्कोले भन्छ हामीलाई 40वटा पोल चाहिएको छ। जस्तो अब सत्रेश्वरीको 5 नम्बरमा त्यहाँ जम्मा 35वटा पोल अपुग हुँदाखेरि चाहिँ विद्युतीकरण नै भएको रहेछ, त्यो एउटा दुईवटा सीमित ठाउँमा होइन। अब त्यस्ता कुरालाई चाहिँ यो त हामीले तत्काल समाधान गर्न सक्ने खालको कुरा होला नि, होइन?
त्यो तत्काल निराकरण कसरी गर्न सकिन्छ? के उपाय छ कि छैन?
हो, यो विषयमा चाहिँ अझ बढी चाहिँ तपाईँहरूले प्राथमिकता दिएर चाहिँ गरिदिनु पर्ने भयो।
अब यस्तो छ, यसमा चाहिँ अब
मूलत सल्यानका 10 स्थानीय तहमा विद्युतको पूर्ण पहुँच छैन। त्यसमध्ये 8 स्थानीय तहमा अहिले पूर्ण विद्युतीकरणको ठेक्का चलिरहेको छ। 2080 असोजमा ठेक्का सम्झौता भयो। 2081 चैतसम्म सक्ने लक्ष्य थियो। काम सकिने होइन, राम्रोसँग सुरु नै भएन। त्यसपछि म्याद 2082 कार्तिकसम्म थपियो। प्रगति जम्मा 50% मात्रै छ। अब फेरि म्याद थपिँदैछ। निर्माणको जिम्मा लिएको कम्पनी महाशक्ति क्रिस्टल जेबीका ठेकेदारले अझै पनि काम सक्ने सङ्केत छैन। त्यसको दोष विद्युत प्राधिकरणले सामग्री उपलब्ध नगराएको भनिरहेका छन्।
खास चाहिँ के छ भने अब प्राधिकरणले दिनुपर्ने सामान चाहिँ बाँकी छ। अब ट्रान्सफर्मर, तार र पोल बाँकी छ अलिअलि। अब त्यो सामान पाएको मितिले अब त्यो काम सकिसक्यो। अब यसको धेरै कथा व्यथा लामो छ, अलिअलि त्यहाँ राजनीति पनि छ। सल्यानमा अलिअलि अब राजनीति हिसाबले पनि अलिअलि अब त्यो यताउता छ, तर राजनीतिक हिसाब जता जे भए पनि हामीले चाहिँ सामान पाएको मितिले एक महिनाभित्र सकिन्छ। अरू चाहिँ त्यस्तो केही समस्या छैन। सबै लोड सेन्टर तयार गरिसकेको छ। विद्युत प्राधिकरण आफै ठेकदार हो। अलिअलि झन्झट हुने जति काम जति ठेकदारको भागमा राखिदिने, सजिलो सजिलो पहिलेदेखि मेसो मिलेको काम प्राधिकरणको तयार छ। वान डोर पद्धतिले अब आउँछ होला, कमिसन आउँछ होला होइन, आउँछ ठाडै। त्यो किसिमले पहिल्यैदेखिको मिलाएको यो पुरानै चलन हो उनीहरूको।
यहाँ काम सम्पन्न हुन 80 थान ट्रान्सफर्मर आवश्यक छन्। अहिलेसम्म एक थान पनि नयाँ गएको छैन। कति ठाउँमा पुराना मर्मत गरी प्रयोग गरिएको छ। 200 मिटर तार उपलब्ध गराउनु पर्नेछ। 453वटा एलटी पोल आवश्यक छन्। युवाहरूले प्राधिकरणलाई खबरदारी गरेपछि कम्तीमा 5 महिनाभित्र यी सबै सामग्री उपलब्ध गराउने प्रतिबद्धता प्राधिकरणले गरेको छ।
लगभग 6 महिना राखौँ न तपाईँको। यो 6 महिना पनि यो कहाँ भन्दाखेरि जहाँ चाहिँ तपाईँको हाम्रो अलरेडी टेन्डर लगाइसकेको छ होइन, एआइआइबीको एउटा भयो।
6 महिना लागिसकेको छ।
एआइबीको त 1 वर्ष लाग्छ भन्ने भन्नुभयो अघि होइन, किन प्रोजेक्ट म्यानेजरले नै भन्ने हामीले पनि सोध्ने उहाँहरूसँगै हो। फेरि तपाईँको चाहिँ हामीले आफै अनुमान गरेर भविष्यवाणी गर्ने पनि होइन फेरि कि होइन। अब यहाँलाई फेरि मैले एउटा भनिदिउँला होइन, तपाईँको चाहिँ फेरि पछि खै त सरले भन्नुभएको त सकेन नि भन्दै आउनु होला। जुन तपाईँको चाहिँ 8वटा प्याकेज भन्नुभयो, त्यो जुन सामान हामीले चाहिँ किनेर दिनु छैन, त्यो चाहिँ 6 महिनाभित्रमा हामी दिने भने हो कि। अब त्यसमा पनि तपाईँको चाहिँ ठेकेदारले अब तपाईँको चाहिँ त्यो अनुसारको फेरि तपाईँको भट्टाभट काम गर्दैन भने त फेरि त्यहाँ इस्यु हुन्छ। सामानको चाहिँ उपलब्धता चाहिँ 6 महिनाभित्रमा गरिदिने भन्नु खोजेँ मैले।
बिहिबार मात्रै केही थान ट्रान्सफर्मर सल्यान गएका छन्। कालीमाटी गाउँपालिकामा छुट्टै ठेक्का प्रक्रिया चलिरहेको छ। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क AIIB को सहयोगमा विद्युत विस्तारको काम सुरु भए पनि परिणाम खासै छैन।
त्यो चाहिँ अब 5 महिनादेखि नै चालु गर्नुहुने भयो र ट्रान्सफर्मर आएर पूर्ण रूपमा चाहिँ उहाँको करिब करिब उहाँले 1 वर्ष जति लाग्छ नै भन्नुभएको छ। त्यसमा चाहिँ भनेको कालीमाटीको केसमा हजुर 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 हजुर।
100% त्यहाँको चाहिँ त्यो जुन स्कोप अनुसारको काम सकिनको लागि चाहिँ।
श्रीनगर र सदरमुकाम जस्ता ठाउँलाई मात्रै हेर्नेहरूले सल्यानमा सबै ठाउँ बिजुली पुगिसक्यो भन्न सक्छन्, तर प्रत्येक पालिकाको अवस्था हेर्दा कहाली लाग्दो छ, किनकि अहिले 8 पालिकामा चलिरहेको पूर्ण विद्युतीकरणको ठेक्का वा अपुग सामग्री पुर्याएर मात्रै पनि सल्यानका सबै जनताले विद्युत सेवा पाउने छैनन्। त्यसपछि पनि विद्युतबाट वञ्चित रहने भूगोल निकै ठुलो छ। अहिले चलिरहेका ठेक्का सम्पन्न भए पनि विद्युतबाट वञ्चित रहने क्षेत्र कति छ त, त्यो पनि हेरौँ। विद्युत प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार विद्युतीकरणबाट सबैभन्दा वञ्चित पालिका बनगाड कुपिण्डे नगरपालिका हो, जहाँ 171 किलोमिटर क्षेत्रलाई विद्युत विस्तारले छोएकै छैन। अर्थात् 54 kilometre high tension line HT र 117 kilometre low tension line LT क्षेत्रमा 18 थान ट्रान्सफर्मर आवश्यक छ। दार्मा गाउँपालिकामा 10 किमी HT र 83 किमी LT सहित 10 थान ट्रान्सफर्मर आवश्यक छ। कुमाक गाउँपालिकामा 10 किमी HT र 55 किमी LT सहित 15 थान ट्रान्सफर्मर आवश्यक छ। सिद्ध कुमाक गाउँपालिकामा 8.5 किमी HT र 15.5 किमी LT विस्तार गर्न 9 थान ट्रान्सफर्मर आवश्यक छ। कपुरकोट गाउँपालिकामा 6 किमी HT र 20 किमी LT गरी 9 थान ट्रान्सफर्मर आवश्यक छ। त्रिवेणी गाउँपालिकामा 8 किमी HT र 14 किमी LT गरी 9 थान ट्रान्सफर्मर आवश्यक छ। छत्रेश्वरी गाउँपालिकामा 8 किमी HT र 18 किमी LT गरी 9 थान ट्रान्सफर्मर आवश्यक छ। बागचौर नगरपालिकामा 8.5 किमी HT र 30.5 किमी LT गरी 20 थान ट्रान्सफर्मर आवश्यक छ र शारदा नगरपालिकामा 20 किमी HT र 41 किमी LT सहित 15 थान ट्रान्सफर्मर आवश्यक पर्ने क्षेत्रलाई अहिले पनि विद्युतीकरणले कतैबाट छोएको छैन।
यो पोल पनि छ, तार पनि छ, ठेकेदारले गरिदिएको छैन। अनि हाम्रो मान्छे आत्तिकिन के छ भनेपछि आफै ट्र्याक्टर लिइकन आफै तार ल्याइकन हालिरहेको छन्। हेर्नु, अब उसको मनमा के छ भनेपछि त्यस्तै गर्दै जाउँ, तार पनि हालिहाल्छन्, पोल पनि गाडिहाल्छन्, अब म जब पैसा लैजान्छ पनि त्यस्तै जान्छन्। फेरि यस्तो छ हेर्नु।
सल्यानलाई पूर्ण रूपले विद्युतको पहुँचमा पुर्याउन त्यति बेला मात्रै सम्भव हुनेछ जति बेला विद्युत प्राधिकरणले सुरु गरेको नयाँ टेन्डर प्रक्रियाको काम सुरु हुनेछ। त्यसका लागि कर्णाली प्रदेश विद्युतीकरण आयोजनाबाट ADB को सहयोगमा 2 महिनामा सक्ने गरी टेन्डर प्रक्रिया हुँदैछ। 146 किलोमिटर हाई टेन्सन र 456 किलोमिटर लो टेन्सन लाइन जडान भए मात्रै सबै जनताले फुल पावर सहितको विद्युत सेवा पाउनेछन्, जसको काम 2 वर्षमै सकिने भनिएको छ। तर खबरदारी नगरे 10 वर्षसम्म पनि नबन्न सक्छ। फलत युवाहरू लगातार दबावमूलक अभियानमा लागिरहेका छन्। नेपाल विद्युत प्राधिकरणकै तथ्याङ्कले देशभर झन्डै सबै नागरिक विद्युत पहुँचमा पुगेको देखाउँछ, तर सल्यान जस्ता जिल्लामा 5 जना मध्ये 2 जना अझै पनि उज्यालोबाट टाढा छन्। छिमेकी जिल्ला धेरै अगाडि पुगिसक्दा पनि सल्यान पछाडि पर्नु केवल भूगोलको दोष होइन, यो दलहरू र नेताहरूको नालायकपन हो। प्रदेश स्तरमै हेर्दा कर्णाली विद्युत पहुँचमा सबैभन्दा कमजोर छ। योजनाको अभाव होइन, कार्यान्वयनको कमजोरी मूल समस्या बनेको छ। ठेक्का लाग्यो, समय तोकियो, तर काम नै सुरु भएन। म्याद थपिँदै गयो, प्रगति आधाभन्दा कम भई अट्कियो। ठेकेदार र नियामक निकाय एक अर्कालाई दोष दिँदै बसे। आज सल्यानका युवाहरू आक्रामक रूपमा प्रश्न उठाइरहेका छन्। सबै नागरिकको घरमा बत्ती बल्नुपर्ने माग गरिरहेका छन्, तर नेतृत्वको भ्रष्ट आचरण नहटेसम्म यी सबै कुरा सम्भव हुने छैनन्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।